चाहिँ यो सीताराम स्कुल छ यहाँ मावि। यो डोटी जिल्लाको एकदमै पुरानो ऐतिहासिक यहाँका उपस्थित सबै चाहिँ जति पनि महानुभावहरू छन् सबैको चाहिँ त्यसमा चाहिँ लगानी छ। र त्यो विद्यालय स्थापना गर्नुमा अब हाम्रो चाहिँ बाजे डाक्टर लक्ष्मीकान्त पन्तजीको प्रयासमा रामायण सभा गठन गरेर त्यहाँबाट 14 सालदेखि नै हाम्रो चाहिँ यो कार्यक्रम चाहिँ सुरु भएको थियो। उस बेला 14 सालतिर हाम्रो चाहिँ डोटी जिल्ला या सुदूरपश्चिममै भन्नु पऱ्यो, विद्यालयको सङ्ख्या धेरै नै कम थियो। र हाम्रो चाहिँ पुरानो हाई स्कुल हो र हाम्रो हाई स्कुलभन्दा अगाडि डोटी जिल्लाको सदरमुकाम सिलगढीमा पदम पब्लिक हाई स्कुलको स्थापना थियो 4 साल। त्यसैले हाम्रो त्यहाँ चाहिँ 14 सालदेखिको चाहिँ सुरुवात हो। तर स्कुल हाम्रो चाहिँ 17 साल ज्येष्ठ 15 गते गएर खुलेको हो। र स्कुल खोल्नमा धेरै त्यहाँका बुद्धिजीवीहरूको चाहिँ सहयोग छ। र खास गरेर अब त्यो विद्यालय स्थापना गर्नमा मन्त्री शिवराज पन्तको ठुलो योगदान छ। किनभने उहाँले त्यो स्कुल स्थापना हुनुभन्दा एक वर्ष अगाडिको नै अनुदान चाहिँ दिलाइदिनु भएको थियो। स्कुलको स्वीकृति दिलाउन पनि उनको ठुलो हात छ। त्यसैले त्यसपछि चाहिँ अब त्यहाँ चाहिँ स्कुल स्थापना भयो। शिवराजजीको चाहिँ यसमा चाहिँ धेरै चाहिँ ठुलो योगदान छ। किनभने शिवराजजीले नै सिलगढीमा पनि पदम पब्लिक हाई स्कुलको स्थापना गर्ने व्यक्ति पनि शिवराजजी नै हो। अब अहिले उनको चाहिँ मा केही आलोचना चाहिँ मान्छेहरूले गरे तापनि यो चाहिँ विकासको काममा उनले चाहिँ धेरै नै चाहिँ सहयोग गरेका थिए हाम्रो यहाँ। र अब हाम्रो स्कुललाई सहयोग गर्नेमा धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ, धेरैजसो त दिवङ्गत भइसक्नु भएको छ। र हाम्रो चाहिँ यो जयराजजीको बुवा जगन्नाथजीको पनि ठुलो योगदान छ त्यसमा। उहाँले पनि धेरै चाहिँ गर्नुभएको हो। र अनि चाहिँ जैनोली हाम्रो चाहिँ ठुलो बुवा चाहिँ खलदार भोजराज पन्त, म धर्मराज पन्त, यिनीहरूको पनि चाहिँ ठुलो योगदान छ स्कुल स्थापना गर्दाखेरि। र त्यहाँका लोकल व्यक्तिहरू जति छन् सबैको योगदान छ। किनभने त्यो स्कुलको जति श्रमदान सायद अरू कुनै चाहिँ एरियामा नजुट्यो होला, किनभने हाम्रो ठुलो एरिया थियो उही बेला। त्यो चाहिँ बाराबाटादेखि लिएर उतातिर तिजालीदेखि लिएर बान्डोरा र त्यसमा पनि आधा जसो डडेलधुराको सहयोग छ हामीलाई। डडेलधुराले हामीलाई चाहिँ आर्थिक सहयोग पनि गरेको छ। अनि विद्यार्थी पठाउने उसमा पनि धेरैजसो विद्यार्थीहरू त्यही चाहिँ स्कुलबाट चाहिँ पास भएका छन्, गएका छन्। र त्यो स्कुल सञ्चालनमा डडेलधुराको पनि धेरै योगदान छ। किनभने डडेलधुराको रोखला भयो, जयसरा भयो, सकायल, दाउली, यो एरिया त हाम्रो चाहिँ एकदमै एरिया हो। यसैले मैले त उही बेला चाहिँ यो कमसेकम दुईवटा चाहिँ जिल्लाको साझा स्कुल हो भन्ने पनि मनमा चाहिँ ल्याएको थिएँ। उहाँहरूको धेरै चाहिँ सहयोग छ। यो उच्च मावि स्थापना गर्दाखेरिमा पनि त्यहाँबाट चाहिँ चन्दा आएको छ डडेलधुराबाट। यसरी धेरै कुराहरू चाहिँ त्यहाँ भएको छ। र त्यहाँ चाहिँ योगदान गर्ने व्यक्तिहरूमा हाम्रो चाहिँ अहिले दिवङ्गत भइसकेका हरिप्रसाद पन्त, उहाँको पनि ठुलो योगदान छ। भक्तबहादुरले बराइले पनि चाहिँ योगदान गरेकै छ। र अरू सबै त्यहाँका स्थानीयहरूको भएको हुनाले त्यो विद्यालय त्यहाँसम्म चाहिँ पुगेको हो। तर परिस्थिति त्यसै हो, त्यहाँको जनसङ्ख्या चाहिँ घटेर आयो, अब त्यो खालि स्कुल मात्र रह्यो। त्यसैले त्यसमा अहिलेको त जुन यो चाहिँ अहिले कदम उठाएको छ, यो कसबाट भएको हो, यो पूर्व विद्यार्थी समाज गठन गरेर केही विद्यालयहरूलाई सहयोग हुन्छ कि भन्ने जुन चाहिँ गरेको छ, यसको लागि यो आयोजकहरूलाई चाहिँ धन्यवाद छ। र तपाईँहरूले चाहिँ गठन गरिहाल्नुभयो। गठन गरिसकेपछि अब यसले चाहिँ केही काम गरेर पनि देखाउनु पर्छ।